हजुर, राधे राधे। हाम्रो पिण्ड यस्तो भएको छ।
कृष्णाय गोविन्दाय नमो नमः।
के छ साथी हो? Hello hello hello, good morning, welcome to my vlog है त, welcome to Tiklu vlog. आज चाहिँ म जाँदैछु श्राद्ध गर्न। फर्स्ट टाइम इन मेलबर्न, विदेशमा बसेर फर्स्ट टाइम हो। नेपालमा हुँदा एकचोटि गराएको थिएँ बाबाको, अनि त्यसपछि मैले गर्न पर्दैन थियो श्राद्ध, किनकि दादाले, हामी दुईजना छोरा दादाले गरिरहन्थ्यो। अनि अनफर्चुनेटली दादा पनि बित्नुभयो। सो आजबाट, यो वर्षबाट मैले आफै गर्नुपर्ने हुन्छ। सो म जाँदैछु, कुन ठाउँ रहेछ भन्दा जिलोङ भन्ने ठाउँ छ। Let's see how far from here त। 1 hour 32 minutes रहेछ, as you guys can see, 1 hour 32 minutes from here. Okay, let's go now. भने पछाडि 7:30, 8, 9, 1 hour 32, 1 hour 32 भन्छ, 2 घन्टे लाग्छ कि बिहानको ट्राफिकमा। बिहान ट्राफिक टन्नै हुन्छ। एनिवेज गर्नुपर्छ होइन, अब कर्मले दिए पछाडि, कर्मले ठेले पछाडि, अगाडि सारिदिए पछाडि गर्दिनँ भन्न पाइँदैन है। Let's start. आउनु न, तपाईँहरू कतिजनाको बानी छ छैन होइन, मेरो चाहिँ बिहान के भन्छ, बिहान बेलुका जति बेला हो भने गाडी चलाउनुभन्दा अगाडि एक्चुअली ढोग्ने, सम्झिने, भगवान् सम्झिने बानी छ। It's good भन्छु म चाहिँ, सम्झिनुपर्छ, भगवान् सम्झिनुपर्छ। भगवान् सम्झेको राम्रो, भगवान्मै मात्रै विश्वास राख्नु हुँदैन, जस्तै भगवान्मै मात्रै आशा राख्नु चाहिँ हुँदैन, तर भगवान् मान्नु चाहिँ पर्छ यार, म पनि मान्नुपर्छ भन्छु। के छ त यार, अब life आएर लाइफलाई के भन्ने यार, life lucky भन्ने कि Unlucky भन्नु कि, एक तरिकाले हेर्ने हो भने I feel so lucky होइन, म लकी नै छु जस्तो लाग्छ।
Turn left onto Nepean Highway. Head northeast on South Avenue towards Barry Street. In 600 meters, turn left onto Patterson Road.
Born in a good family होइन, पैसा नभए पनि इज्जत भएको फ्यामिली, माया गर्ने फ्यामिली होइन, अनि दुःख सुख राम्रै ठाउँमा आइयो, अस्ट्रेलिया आइपुग्यो, दुःख चलि नै रहेको छ, स्ट्रगल त जिन्दगीभरि चलि नै रहेको छ मान्छे भएपछि होइन। अनि this is the worst year of my life, 2025। यो 2025 चाहिँ मेरो जिन्दगीको अहिलेसम्मको सबैभन्दा, म 26 वर्षको भएँ, सबैभन्दा नराम्रो वर्ष। योभन्दा नराम्रो हुन सक्दैन पनि सायद, सायद भनौँ, I hope, किनकि त्यस्तै नसोचेको कुरा हुँदो रहेछ जिन्दगीमा। जिन्दगीले धेरै कुरा सिकायो, धेरै कुरामा पछाडि सारिदियो भनिदिउँ न, पछाडि ठेलिदियो क्या मलाई जिन्दगीले।
Turn left onto Patterson Road.
But that's okay, हार मानेको छैन, स्वीकार्नुपर्छ। जिन्दगीले जे जे दिन्छ, जति प्रश्नहरू फ्याँक्छ, जति तीरहरू फ्याँक्छ, स्वीकार्न सिक्नु पर्दो रहेछ, अरू कुनै उपाय नहुने रहेछ।
In 200 meters, at the roundabout, continue straight.
मलाई यो वर्ष चाहिँ जिन्दगीले धेरै कुरा सिकायो क्या साथीहरू। जिन्दगीमा कस्तो लाग्छ भने अहिले कुनै पनि त्यो न्युजले, कुनै पनि खबरले मलाई सरप्राइज गर्छ जस्तो लाग्दैन के, हुन्छ नि, ए अँ पोसिबल छ जस्तो लाग्छ के, ए हो र ल भइहाल्यो त भन्छु, छोडिदिन्छु क्या म है, त्यस्तो बनायो क्या मलाई जिन्दगीले।
In 500 meters, turn right onto Nepean Highway, State Route 19.
अनि आज चाहिँ के भन्ने यार, आज फर्स्ट टाइम धेरैजनाले प्रश्न गर्नुहुन्छ होइन, अनि कसको श्राद्ध कसको श्राद्ध भन्नुहुन्छ। अनि यो चाहिँ मेरो बाबा, जन्मदिने बाबाको श्राद्ध हो। टु बी अनेस्ट मैले मेरो जन्मदिने बुवाको मुख पनि हेरेको छैन, I mean याद छैन भनौँ न। म 3 वर्षको थिएँ अरे बाबा बित्दाखेरि, अनि म मम्मीसँगै हुर्केको। अनि पछि म 8-10 वर्ष भए पछाडि मम्मीको बिहे भयो।
Turn right onto Nepean Highway, State Route 19.
अनि बाबा हुनुहुन्छ, माया गर्नुहुन्छ होइन, एकदम माया गर्नुहुन्छ घरमा, तर जन्मदिने बुवा चाहिँ हुनुहुन्न। अनि I never missed त्यो हुन्छ नि, किनकि मैले कहिले अनुहारै देखेन।
मैले कहिले अनुहारै नदेखेर होला, कुनै मेमोरिज नै नभएर होला होइन। अब त्यो सँगै खेलेको कुदेको हुन्छ नि, अब त्यो मेमोरिजहरू स्कुल पुऱ्याइदिएको यताउति, अब त्यस्तो मेमोरिजहरू भए पो याद आउँछ होइन। मलाई कहिले याद नै आएन क्या यत्रो वर्ष, अब आज 23 वर्ष भयो बाबा खस्नुभएको, मलाई कहिले याद नै आएन क्या। अनि कहिले पनि ए बाबा भइदिएको भए यताउति फिल भएन, किनकि घरमा माया गर्ने बाबा हुनुहुन्छ नै होइन। अनि I'm not sure, I don't think मेरो जन्मदिन बुवा भएको भने त्यति माया गर्नुहुन्थ्यो होला जस्तो लाग्दैन, त्यति माया गर्नुहुन्छ मलाई अहिले बाबाले। अनि त्यो कमी फिल नै भएन कि। तर this year अलिकति उ त्यो भइरहेछ कि, भइदिएको भए सायद दादालाई त्यस्तो हुन्न थियो कि जस्तो फिल हुन्छ होइन। But anyway it is what it is होइन। अब जिन्दगीले जे जे देखाउँछ, जे जे परिस्थितिमा ल्याउँछ स्वीकार्नु पर्दो रहेछ। अनि अब I'm the only man भनौँ न, म एक्लो छोरो परिवारमै एक्लो भएँ, अनि वंशमै एक्लो भएँ भनौँ न। अनि मैले आजसम्म कहिले केही गरेको छैन, अब चाहिँ सबै गर्नुपर्ने भयो।
Continue on State Route 3 for 5 kilometers.
अनि सकेसम्म गर्छु। म चाहिँ कस्तो भने भगवान्मा उ त्यो चाहिँ राख्दिनँ, जस्तै भगवान् छन्, भगवान्ले मेरो गरिदिन्छन्, भगवान्ले मेरो हेरिदिन्छन् चाहिँ म भन्दिनँ होइन। तर म धर्ममा चाहिँ मान्ने मान्छे हो, त्यसैले पनि, किनकि सब अब आफ्नो आमाबाट सिक्ने त हो सबैले होइन। अनि मेरो मम्मीले चाहिँ धर्म चाहिँ एकदमै मान्नुहुन्छ, श्राद्ध पुण्य तिथि यताउति होइन। हिजो राति 12-1 बजी पनि मम्मीले म्यासेज गरिरहेको थियो कि छोरा भोलि श्राद्धको दिन चाहिँ साबुन चाहिँ लाउनु हुँदैन है, साबुन नलगाइ नुहाउनु है भनेर होइन। 10 चोटि भन्नुभयो जनै चाहिँ फेर्नु है, जनै चाहिँ फेर्नु है भनेर। That's how moms are होइन। अनि मम्मीले त्यसो भन्नुभयो, अनि म पनि त्यहीबाट सिकेको हो कि। अरू जेसुकै भयो भने तिथिहरू, धर्म होइन, संस्कृति चाहिँ बिर्सिन्न मैले, चाहे विदेशमै होस्। अनि I'm trying to get back Nepal soon, म नेपाल फर्किने प्रयास गरिरहेको छु। अनि let's see how long it takes, maximum अब 1.5 वर्ष, 1 वर्ष, 2 वर्ष कति लाग्छ, म्याक्सिमम् 2 वर्ष लाग्ला।
There's a mobile speed camera reported ahead.
अनि त्यस नेपाल गएपछि त फेरि गाह्रो हुन्न, नेपाल गए पछाडि श्राद्ध गर्न त गाह्रो हुन्न। यहाँ अलिकति गाह्रो हुने रहेछ कि, मैले अब फर्स्ट टाइम गरेको यहाँ। अनि त्यो पनि मैले एकजना अब पण्डितजी गुरुजी विकेश पौडेल होला, I'm not sure, विकेशजी हुनुहुँदो रहेछ। उहाँ चाहिँ अहिले जिलोङमा मन्दिरमा बस्नुहुँदो रहेछ, मन्दिरमै बस्न आउनुभएको रहेछ उहाँ, त्यही भिजा लगाएर आउनुभएको रहेछ। जिलोङ टाढा चाहिँ टाढा छ, मैले अब त्यति मान्छेहरू नचिनेको भएर अब मैले ओल्डवारको दाइलाई सोधेको थिएँ, साहुलाई। अनि उहाँले उहाँ हुनुहुन्छ त एकचोटि कल गर न भन्नुभयो र म कल गरेँ। अब कस्तो हुँदो रहेछ भने गर्दा गर्दै पनि सबै कुरा सम्भव रहेनछ भनौँ न। अब हिजो त बिदा थियो एक छाकी, अब कपाल काट्न मान्छे नपाएर होइन, सकेसम्म छेत्री बाहुनसँगै काट्नु भन्छन् नि त एक छाकीको कपाल। अनि हजमकोमा गएर चाहिँ नकाट्नु भन्छन्। हुन त अब खैरे भए पछाडि हजम न सजम होइन, न जात न धर्म न केही। अनि त्यही पनि अब मम्मीले अब हुँदैन भने पछाडि सकेसम्म छेत्री बाहुन नै खोज्नु भनेर भने पछाडि ओके भनेर खोजेँ खोजेँ खोजेँ, टाइम कति दिनभरि म उठेकै छुइनँ, बेडमै छु दिनभरि, 2 बजेसम्म 3 बजे सबै कम्युनिटीमा पोस्टहरू हालिसकेँ, कोही काटिदिने हुनुहुन्छ भने प्लिज हेल्प गरिदिनु भनेर होइन। कोही पाइरहेको छैन, सब व्यस्त व्यस्त, साथीहरू पनि सब व्यस्त है। अनि कहाँबाट धन्न हिजो एकजना दाइले म्यासेज गर्नुभयो, म काटिदिन्छु नि त भाइ तिमीलाई हेल्प चाहिएको भने भन्नुभयो। Very thankful, I'm very thankful. यस्तो सानो सानो कुराले मानवता छ, नेपाली भएर नेपालीले हेल्प गर्छन् है भन्ने चाहिँ फिल हुन्छ क्या। यति भएपछि मेरो मनलाई पनि शान्ति, मेरो मम्मीलाई पनि राम्रो फिल भयो। आज एकछिन जाँदैछु श्राद्धको दिन, तर पनि कति कुरा सम्भव रहेनछ कि। अब आज फ्राइडे होइन, फ्राइडे नाइट बिहान त मैले अहिले त बिदा लिएँ है, बिहान पनि काम थियो क्याफेमा, क्याफे बन्द I mean बिदा लिएँ। अनि रेस्टुरेन्टमा चाहिँ लिन मिलेन कि, अब फ्राइडे नाइट बिजी छ, अनि म भएन भने अब उता स्टाफ पनि पाउँदैन, एक्कासी कसरी पाउँछ होइन। अनि छुट्टी दिएन भनौँ न, छुट्टी मिलेन बेलुका। अनि अब के गर्ने, अब सकेसम्म श्राद्ध त मजाले गरिरहेको छु, श्राद्ध पनि गर्छु पनि, दुई तिन घन्टामा सकिन्छ पनि श्राद्ध। तर at the end of the day भरे काममा आएर अब के हो, काम गर्नै पर्छ। अब छोइ छाइ भइहाल्छ, खाँदिनँ म, खाँदिनँ होइन। म त श्राद्ध अब अहिले दिउँसो पनि आफै घरमा एकछिन अब भ्यायो भने म घरमा गएर आलु पकाएर खान्छु, भएन भने काममै बनाएर भने आफै बनाएर खान्छु, अरूले पकाएको खाँदिनँ भने यसो आलु उसिन्छु ओर्छु खान्छु। तर छाइ जे गर्नै पर्ने हुन्छ। अब के गर्ने, अब अर्काको देशमा छ, काम गर्दिनँ भन्दा पनि मिल्दैन होइन, जिम्मेवारी लिइसके पछाडि। पाप नलागोस् भन्छु, पाप नलागोस्। मैले सकेसम्म ट्राई गरिरहेको छु, के भन्ने, सकेसम्म ट्राई गरिरहेको छु। Let's see, भगवान्ले पनि माफ दिन्छन् जस्तो लाग्छ यस्तो कुराहरूमा चाहिँ। अब मैले पितृलाई सम्झेर गरि त रहेको छु नि त, सकेसम्म सबै गरिरहेको छु। अब मैले टक्लु भएँ, मलाई अब अलिअलि असर त पर्छ नि म, किनकि अब भिडियोहरू बनाइरहेको हुन्छु, अब पोडकास्टहरू गरिरहेको हुन्छु, फोटोजहरू अपलोड गरिरहेको हुन्छु। अब हिजो पनि अब बाटोमा हिँड्दा अथवा ओल्ड दरबार एकछिन निस्केको थिएँ म, त्यहाँ पनि अब मान्छेहरू हाँसिरहेको थिए, बट it is okay. म मान्छे हाँस्नु चाहिँ मेरो लागि is okay, I don't care होइन। I'm not living for them, म उनीहरूको लागि बाँचिरहेकै होइन होइन, म आफ्नो जिन्दगी बाँचिरहेको छु। मान्छेले के भन्छन् कस्तो भन्छन् चाहिँ मलाई फरक पर्दैन। ट्राफिकमा छु, हाल्छु गाइस, ट्राफिकमा छु अहिले। अझै यस्तो 1 hour 22 minutes देखाइरहेको छ, लगभग 1.5 घन्टा त लागि नै हाल्छ अझै। साथी हो, थाकिसक्यो यार, थाकिसक्यो। अब चाहिँ आधी घन्टा देखाएको छ, 32 मिनट्स देखाएको छ। दिक्क लागिसक्यो गाडी कुदाएको कुदाइ, गाडी कुदाएको कुदाइ। मलाई चाहिँ फेरि गाडी कुदाउनु भनेपछि लास्टै झ्याउ लाग्छ क्या। अहिले भर्खरै के भन्छ म्यासेज आइरहेको थियो कि, अहिले भर्खरै हिजो पनि आएको थियो अनि अहिले पनि आइरहेको छ, छठ पूजा हुँदो रहेछ क्या मेलबर्नमा। राम्रो कुरा हो यार, विदेशमा भएर पनि चाडबाड चाहिँ मनाइरहन्छ नि त, सबैले आफ्नो आफ्नो कम्युनिटी छ होइन। अनि म चाहिँ अब झापामा बसेर होला, झापा अलिकति मधेस पर्छ नि त, अनि मधेसमा चाहिँ छठ पूजा एकदम धुमधाम मनाइन्छ कि। मेरो गाउँमा त धुमधामै हुन्छ क्या, मेरो साथीहरू पनि प्रायः सबै होइन त्यही कम्युनिटीको हुनुहुन्छ, छठ पूजा मनाउने कम्युनिटीको। त्यो छठ भन्ने बित्तिकै पहिलो कुरा याद आउने चाहिँ मलाई ठेकुवा क्या। अब तपाईँहरूलाई के याद आउँछ? मलाई चाहिँ छठ भन्ने बित्तिकै ठेकुवा लास्टै मनपर्छ क्या मलाई। ठेकुवा चाहिँ यार, त्यो साह्रोवाला ठेकुवा, गिलोवाला होइन, लास्ट मिठो यार। सबले प्रसाद ल्याइदिनुहुन्थ्यो घर घरमा होइन। That's really good के, that's really good. हामीले पनि सिक्नुपर्छ यार, हामीले पनि दसैँ तिहारमा बरु सबलाई बाँड्नु नि होइन, घर घरमा सेलरोटी घर घरमा बाँड्नु बाँड्दैनौँ नि। के भन्नु अब, पुरा नराम्रो भाषामा भन्नुपर्दा बिहारी कम्युनिटी भन्छन्, तर बिहारी त होइन नि त उहाँहरू, नेपालमै हुर्केको। अब जस्तै मेरो साथीहरू उहाँको मम्मी बाबा जताबाट आए पनि ती जन्मेको हो मेरो साथीहरू, मैसँग अब कुच्चा खेल्दै हुर्केको हो होइन। अनि म त उनीहरूकै घरमा जाने बस्ने खाने गर्ने मान्छे हो। अहिले पनि नेपाल जाँदा त्यही हुन्छ मेरो, प्रायः त्यही कम्युनिटीमै हुन्छु म। अनि छठ पूजा भन्ने बित्तिकै होइन, अब त्यो लाइटिङ, पटाका, डान्स, अनि अझ त्यो गीत के अब माई खोला पुग्ने बेला। रियल गुड थिङ is विदेशमा भए पनि मेलबोर्नमा मनाइँदै रहेछ क्या, यो मेलबोर्नमा मनाइँदै रहेछ छठ पूजा। लोकेसन म त्यहाँ लेखिदिन्छु, मनाइँदै रहेछ। That's really good यार, विदेशमा पनि आफ्नो आफ्नो कम्युनिटीले आफ्नो आफ्नो चाडपर्व मनाइराख्नु भएको छ होइन। यदि तपाईँहरू पनि मेलबोर्नमा हुनुहुन्छ र छठ पूजा मिस गरिराख्नु भएको छ भने you guys can be there होइन। उहाँले यही कम्युनिटीलाई मात्रै टार्गेट भन्ने हुँदैन, जो पनि anyone and everyone can come. Nepali जति सबै आफ्नो खैरे साथीहरू लिएर जाँदा पनि हुन्छ, कल्चर प्रमोट हुन्छ होइन, यस्तो कल्चर पनि रहेछ, यस्तो फेस्टिभल पनि रहेछ भनेर थाहा पाउँछन् है। That's really good यार। त्यो मैले बिर्सेँ कुन कुन कम्युनिटीले गर्नुभएको छ नाम, अहिले मैले म्यासेजमा हेर्नुपर्ने हुन्छ। गुड जब, गुड जब भन्छु म चाहिँ। त मलाई म्यासेज गर्नुभएको थियो अनि मिल्छ भने प्लिज भिडियो बनाइदिनु भन्नुभएको थियो। Why not होइन, यस्तो कुराहरू त अब कति मान्छेहरू चाहिँ के हुन्छ भने अब झापालीले अब भिडियो बनाउँछ पैसा दिन्छ भनेर म्यासेज गर्नु होला कि। Of course if you have a business I'll charge you money, किनकि तपाईँको बिजनेस छ, मैले गर्दा अलिकति हेल्प हुन्छ भने of course I'll take some money. तर यो भनेको चाहिँ कस्तो होइन, कम्युनिटीको कुरा हो नि त, कम्युनिटीको कुरा हो। अनि I don't want take money in all this stuff के। मैले धेरै भिडियोहरू हालिदिएको छु यस्तो फ्रीमा, किनकि यो भनेको हाम्रै नेपालीलाई राम्रो हुने कुराहरू हो, नेपालीहरूकै कल्चर प्रमोट हुने हो होइन। यो फेरि विदेशमा चाहिँ के भन्छ भने ठाउँ ठाउँमा क्यामेरा हुने कि स्पिड क्यामेराज, अब राम्रो कुरा हो हुन त, फाइन नआउन्जेलसम्म। अनि थोरै यताउति हो, 3देखि माथि पनि गयो भने जस्तो 100को स्पिड छ यहाँ, 103देखि माथि गयो भने सिधै फाइन आइहाल्छ फेरि कि। ठ्याक्कै यहाँ क्यामेरा देखाइरहेको छ। धन्न गुड थिङ is म्यापले देखाइदिन्छ, गुगलले सबै देखाइदिन्छ कहाँ कहाँ क्यामेरा छ कहाँ कहाँ छैन भनेर। कस्तो ताकेर बसिरहेको हुन्छ। अस्ट्रेलिया चाहिँ फाइनले चलेको देश हो के, जे गर्दा पनि फाइन, जे गर्दा पनि फाइन, हग्यो भने पनि फाइन, पादो भने पनि फाइन, जे गर्दा फाइन, घरबाट निस्किने बित्तिकै फाइन। दिमाग खराब। अब 26 minutes to go. राम्रो छ यार यो ठाउँहरू के, जस्तै त्यो सिटीमा बस्ने भएर होला, I mean city मतलब अब ठुलो ठुलो घर गाडीहरू कुदिराख्ने होइन, त्यस्तोमा हो हल्लामा बसेर होला। यहाँ यो पिसफुल यार, घरहरू पनि त्यति छैन होइन, खेतहरू देख्न सकिन्छ, फार्मिङ देख्न सकिन्छ। यो रिजनल त पर्दैन सायद होइन, तर पनि यस्तो पिसफुल एरिया छ क्या, जङ्गल डाँडा काँडा होइन, मजा लाग्छ मलाई चाहिँ ट्राभल गर्न चाहिँ मजा लाग्छ। तर need to have some friends होइन, साथीहरू भएर ट्राभल गर्न, अनि कहाँ गएको थाहा नहोस् के, आफ्नो मिल्ने साथीहरू गाडीमा, बाइकमा, स्कुटीमा होइन। नेपालमा त स्कुटीमा मलाई एकदम मनपर्छ, स्कुटीमा I miss मेरो स्कुटर, अनि घुम्न जाने, कहाँ गएको थाहा नहुने होइन, कति बज्यो थाहा नहोस्, कति बजे फर्किनुपर्छ थाहा नहोस्, just keep going keep going keep going. मजाले पैसा होस् गोजीमा, अकाउन्टमा मजाले पैसा होस्, सबलाई खुवाउन पुगोस् होइन, मजा आउँछ नि यार। एक्लै चाहिँ अलिकति निन्द्रा लाग्छ क्या। अहिले फेरि भ्लग बनाउने बानी पनि छैन नि त, बानी भएको पनि छैन। अनि अब बिस्तारै कमेन्टहरू आउन थाले पछाडि, मान्छेहरूले रमाइलो गर्न थाले पछाडि ए भन्ने हुन्छ होला। अहिलेसम्म मैले हालेको पनि छुइनँ। अब त्यति युट्युबमा I'm not that good अहिले युट्युबमा। मिल्छ भने सब्सक्राइब गरिदिनु होला हेर्दै हुनुहुन्छ भने। अब यो एडिट गर्ने पनि कसरी हो, I'm not sure, यत्रो लामो हुन्छ भिडियोहरू। I'll try to make it short. I'm almost there. I'll show you guys कसरी गरिन्छ विदेशमा श्राद्ध। I'll show you guys really soon है त, as soon as I get there. अनि के भन्छ कि जिलोङ आइपुग्नु लाग्यो, 4 मिनट देखाएको छ, ट्राफिकमा छु, 4 minutes and I'll be there. यो चाहिँ मन्दिर हो जस्तो लाग्छ, त्यहाँ चाहिँ मन्दिर छ जस्तो लाग्छ। म गुरुजीले भनेअनुसार चाहिँ त्यो इन्डियन कम्युनिटीले बनाएको मन्दिर हो भन्नुहुन्थ्यो। नेपाली कम्युनिटीले बनाएको मन्दिर पनि छ अरे यता ग्लेनरोयतिर कता भन्नुहुन्थ्यो।
Continue on Reserve Road for 1.5 kilometers.
यता चाहिँ कस्तो यो गाउँ जस्तो हो नि त, यो गाउँ जस्तो ठाउँमा आउँदाखेरि चाहिँ कस्तो आनन्दको फिल हुन्छ क्या। This is the life I wanna live के, मलाई यस्तै जिन्दगी जिउन छ क्या, आफ्नै गाउँमा होइन, झापामा शिवगञ्जमा बसेर सानो पसल गरेर होइन। यहाँ मान्छेहरू त्यसै त बसिरहेको छन्, यिनीहरू सिटी जाँदैनन् पनि होला सायद, वर्षमा त्यही एकचोटि न्यु इयरमा हेर्न जान्छन् होला पटेका पटेको, त्यति हो। यिनीहरू यहीँ बस्छन् होइन, यहीँ वरिपरि घुम्छन्। अलिकति सस्तो पनि होला यहाँ जीवन जिउनलाई सायद, हरेक कुराहरू अलिक सस्तो पनि छ होला, एक्सपेन्सेस पनि धेरै हुँदैन होइन। एउटा काम अलि एउटा जस्तै यहीँ बसिराख्नेलाई त काम पनि पाइ नै हाल्छन् होइन, ढिलो छिटो एउटा काम अथवा एउटा आफ्नो सानो पसल के चाहियो अनि त्योभन्दा यार। म त थाकिसकेँ यार, विदेश बसेर लास्ट चाहिँ थाकिसकेँ क्या, कहिलेसम्म बस्ने यसो सोध्छु होइन, अब कहिलेसम्म बस्ने, के गर्दैछु म, कहाँ छु म होइन, कसैलाई केही मतलब छैन यो ठाउँमा, कसैलाई कसैको मतलब छैन क्या। अब म कस्तो सिचुएसनबाट गइरहेको छु, कसैलाई मतलब छ त छैन। म भन्नुपर्दा त अब म आफैलाई त थाहा छैन म कस्तो सिचुएसनबाट गइरहेको छु होइन। त्यसरी विदेश चाहिँ खै आएर न, म चाहिँ थाकिसकेँ होइन, not to long. अब म चाहिँ यहाँ बस्न धेरै छैन। यो जिन्दगी हेरेर अनि ठिक लाग्छ है यिनीहरूको, यहाँ
In 500 meters, turn left onto Duvet Street.
यो जिलोङतिर, यो गाउँतिर होइन, यिनीहरू पनि खैरेहरूको पनि गाउँ छ नि त, यो गाउँ नै हो कि यिनीहरूको। अनि आफ्नै ठाउँमा गाउँमा बसिरहेछन्, सानो एउटा पसल गरेका छन्, कसैले यसरी घोडा पालेका छन्, उता घोडाहरू मैले देखाउन मिलेन, घोडाहरू पालेका छन्, कसैले भेडा पालेका छन् होइन, एमाले पाले जस्तै कसैले भेडा पालेका छन्, कसैले घोडा पालेका छन्।
Turn left onto Duvet Street.
म पुग्न लागि 1 मिनट देखाएको छ। अनि आज
Continue on Duvet Street for 800 meters.
श्राद्ध सुरु हुन्छ। उनीहरू कति बेर लाग्छ गुरुजीले भन्नुहुन्छ, गर्दैछौँ। अनि बेलुका काममा पनि जान छ। यी यस्तै छ जिन्दगी हेर्न त, श्राद्ध पनि आनन्दले गर्छु भन्न पाइँदैन, श्राद्ध सकेर काममा जानुपर्ने छ, के गर्ने, यस्तै छ। अनि भए म पुग्न लागेँ। लाग्दो ठाउँ रहेछ यार, रात लाग्दो ठाउँ छ, देख्नुभयो कस्तो रात लाग्दो
Your destination is on the right.
यस्तो छ, यस्तो छ। गुरुजीहरू बस्ने ठाउँ होला सायद। ओके आइपुग्यो। यो यो चाहिँ मैले के भन्छ इन्द्रेणी सनसाइनबाट किनेको, इन्द्रेणी सनसाइनमा पाउँदो रहेछ यसरी विदेशमै पनि। पुरोहित सेवा श्राद्ध सामग्री भनेर श्राद्धमा चाहिने सबै सामग्रीहरू गुरुजीसँग अलरेडी थियो होला, त्यही पनि मैले लिएर आएँ चाहिन्छ भनेर। पुग्यो। Let me call गुरुजी, गुरुजीलाई कल गर्छु, गुरुजीले के भन्नुहुन्छ है त। गाडीमा अघिदेखि आवाज आएर थियो, के को आवाज रहेछ यार। अनि गुरुजीले 9 बजे आउनु है भन्नुभएको थियो, अनि म टाइमिङको चाहिँ कति पक्का छु। ओ गुरुलाई कल गर्दै थिएँ ठ्याक्कै। कताबाट यतैबाट आउँदा हुन्छ है? मिल्दैन भित्र, मेरो जुठो छ। यस्तो राम्रो एरिया छ टक्क लगाएर। बुझ्यो, राधे राधे, सन्चै हुन्छ।
राधेश्याम
राम्रो ठाउँ रहेछ है, आनन्दको।
एकदम राम्रो।
मन्दिर यहाँभित्र हो।
हजुर
त्यो त म चाहिँ जान मिलेन अनफोर्चुनेटली। हामी कता गर्छौँ यताभित्र?
हजुर, हामी भित्र गर्छौँ। मैले त्यहाँ सामान रेडी गराउँदैछु।
मैले यो पनि लिएर आएको थिएँ, यो यसमा श्राद्धको सामग्रीहरू भनेर लेखेर रहेछ, चाहिन्छ कि बा भनेर।
ए हजुर,
भ्लगिङ स्टार्ट गर्नु पऱ्यो भनेर यो ट्राई गरिरहेको, सिक्दैछु।
ए हजुर, त्यो गफवाला चाहिँ दामी थियो।
गफाला हुँदैछ अलिअलि। तपाईँ कतिजना हुनुहुन्छ यहाँ?
म एक्लै।
एक्लै हो यो सबै?
हजुर,
अहिले तपाईँ एक्लै हुनुहुन्छ?
कप भइरहेको कि मलाई।
ए एक्लै पो हुनुहुन्छ?
हजुर
अनि के मान्छेहरू आउनुहुन्छ अलिअलि? अलिकति कस्तो भयो भने नि गुरु, अब मैले एज अ त्यो हेर्दा भक्त हेर्दाखेरि अलिकति टाढा भयो कि सिटीबाट भन्ने कुरो के, किनकि नेपालिज कम्युनिटी अलिकति थोरै नै हुनुहुन्छ नि त जिलङमा।
हजुर हजुर, धेरै नै त्यही भएर नै छैन। आउनु।
हुन चाहिँ हुनुहुन्छ तर रेयर, एकदम रेयर, थोरै हुनुहुन्छ।
हजुर, कम्पेयर टु होस् मेलबोर्न एकदम थोरै हुन्छ, एकदम थोरै हुन्छ।
ओके,
मैले चाहिँ त्यही भएर यहाँ नबस्ने।
हामी के भन्छ पिण्ड बनाउँदैनौँ?
जौको पिठो
ए जौको पिठाले हुन्छ, बनाइँदैन?
पिण्ड बनाइँदैन। ए ल ठिक छ,
होइन बनाइन्छ, त्यही त तपाईँहरूले बनाउनुहुन्छ कि बनाउनु? ए त्यही त, ए त्यही त,
बनाइन्छ नि, हजुरले बनाउने हो नि, त्यही भएर होइन। कोही कोही फेरि पिण्ड नबनाउने चलन हुन्छ क्या।
ए होइन पिण्ड बनाउने चलन छ, त्यही भएर सोधेको।
बनाइन्छ। म चाहियो हजुरलाई सेतो कपडा धोती सोती केही छ?
धोती त ल्याएन नि, छैन मसँग धोती।
हजुर हजुर हजुर
जनाइहरू छ है। यसरी टक्क लाएर मजाले गुरुले राख्नु भएको छ। यसरी के भन्छ खुसी लाग्छ कि जे होस्, विदेशमा भए पनि श्राद्ध गर्न पाउँदाखेरि आफ्नो पितृको आशीर्वाद, यही त हो हामी हिन्दूहरूको होइन, स्पेसली हामी नेपाली भाषीहरूको। ओके, हामी के पिण्ड एउटा बनाउँछौँ है गुरु?
हजुर, आज एउटा बनाउँछ।
एउटा बनाउँछौँ। कति हाल्नुपर्छ होला जस्तो?
एउटा पिण्डलाई धेरै पर्छ।
थोरै है,
हजुर,
त्यो सिस्टमको रहेछ क्या। यो हालिन्छ थोरै पिण्ड। I think सकेसम्म पिण्डलाई छोप्नु हुँदैन भन्छन् सायद, अब सिक्दैछु गर्दैछु। पाक्यो हाम्रो पिण्ड यस्तो भएको छ।
विष्णुराज्ञेय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणोः ब्रह्मणोः द्वितीय परार्धेः श्री श्वेतः वराह कल्पेः सत्ये त्रेता द्वापरान्तेः कलियुगस्य कलिप्रथमचरणेः भूर्लोकेः अमुकद्वीपेः हिन्द प्रशान्त महासागर परिवेष्टिते अस्ट्रेलिया महादेशे अस्ट्रेलिया देशे भिक्टोरिया राज्यान्तर्गतः जिलङ नाम्नेः शुभपुण्यो ग्रामेः बौद्ध अवतारेः षष्ठी संवत्सरनाम मध्यः सिद्धार्थी नाम संवत्सरेः श्री सूर्यः दक्षिणायनेः शरद ऋतौः मासुतमासेः सौरेणः आश्विनमासेः चान्द्रेणः कार्तिकः कृष्णपक्षः अद्यः शुक्रवासरेः एकादशी परिपूर्णतिथौः मघा नक्षत्रः शुभयोगः आनन्दादियोगः काणयोगः करणः शुभकरणः कौलवकरणिः चन्द्रमसिः सिंहराशिस्थितेषु श्रीसूर्यः कन्याराशिस्थितेषु देवगुरौः मिथुनराशिस्थितेषु अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थितेषु ससुग्रह गुणगणविशेषण विशिष्टाय अद्याः गोत्रः। हजुरको गोत्र भन्नुहोस्।
मेरो
महोत्कल्य गोत्रोत्पन्नः अमुक प्रवानिमित्तमाध्यायिनी शाखान्तर्गत शुक्लयजुर्वेध्याय अद्यः मम आत्मनः श्रुतिः स्मृतिः नाम पनि भन्नुहोस् त।
मेरो शुक्रराज।
शुक्रराज होइन, महोत्कल्य गोत्रस्य अस्मतः शुक्रराजः बर्मोहं छेत्री हुनुभयो होइन।
शुक्रराज।
बर्मोहं श्रुतिः स्मृतिः पुराणोक्तः शास्त्रोक्त वेदोक्त मन्त्रोक्त फलप्राप्त्यार्थम् इह जन्मनि कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात ज्ञातः वर्ष प्रशासन शयन भोजन गमनाधिकृत कर्मदोष निराशद्वारः त्रिविगतापुपशमार्थ अध्यकृत देह शुद्ध्यार्थ कर्मणि निमित्तक सर्वप्रायश्चित कर्मणि निमित्तक प्रायश्चित गोदान सहितोऽहं ममः अद्यः महोत्कल्य गोत्रस्य अस्मत्पितुः बुबाको नाम
तिलक।
तिलक्षेत्रेः ब्रह्मणः साम्बसरीकैको दृष्ट एकोदृष्ट श्राद्धाधिकार सिद्धये इमां गां गो निष्क्रियभूतं गवानुकल्पं रोप्यखण्डं चन्द्रदैवतं यद्यद्वस्तु तद्दैवताकं मद्यः आत्र्यगोत्रायः विकास शर्मणिः सुविदिताय ब्राह्मणाय देहशुद्धि प्रायश्चित गोदानत्वेनः तुभ्यम् अहं संवर्धते तथा च प्रतिज्ञा संकल्पसहितस्य देहशुद्ध्यार्थ कर्मणि निमित्तक प्रायश्चित गोदानत्वेनः तुभ्यम् अहं संवर्धते। त्यही छोडिदिनुहोस्।
याचेथः इति प्रतिवचनम यता आशिषः सत्यं सन्तुः ओम सन्तु इति प्रतिवचनम। यसले के भनेको भन्दाखेरि पितृका आशीर्वादबाट गोत्र वृद्धि हुँदै जाओस्, दाता भाइ बन्धुहरू वृद्धि हुँदै जाउन्, वेद भनेको पढाइ बढ्दै जाओस्, सन्तति वर्धतानम सन्ततिहरू वृद्धि हुँदै जाउन्, सबैतिर बाटो खुलोस्, गृहमा अन्न भरिपूर्ण होस्, कहिल्यै मागेर खान नपरोस्, अतिथिं च लभेन्मयि अतिथि पाहुनाहरू गृहमा आइरहेको हुन्, यता आशिष यी सबै आशीर्वादहरू सत्य हुन् भनेर हातको फुल चाहिँ त्यहीँ गएर चढाइदिनु। ओम एम काम कामयते सोस्मै काम समृद्ध्यतामः इति प्रतिवचनम। ल ठिक छ। अब त्यसपछि पिण्डोपरि मुख्य, अब पिण्डमा दुध जल पनि चढाउनु पर्यो। यो घोप्ट्याएको दुना छ नि, त्यसको कुश ल्याएर यहाँ चढाइदिनु, त्यसलाई उत्तानो पारिदिनु, अपसभ्य भएर चढाइदिनु,
यसलाई
उत्तानो पारिदिनु। हजुर। ल अब कुशको टुक्रा लिएर जल छाउनुहोस्। अद्याह मौत्कल्य गोत्राय अस्मत् पित्रेः तिलकः ब्रह्मणिः वसुस्वरूपाद्याद्य कृते साम्बसरिकैको एकोत्तिष्ठ श्राद्धे स्वधोच्यतामः इति ओम अस्तु स्वधाः इति प्रतिवचनम। त्यहीँ चढाइदिनुहोस्। अब यसो गाईको दुध चढाइदिनुहोस् त। ततः पयः सादी सहित पुटकं वामहस्ते कृत्वा ऊर्जवहन्तीरमृतं घृतं पयः किलाल परिश्रुतं स्वधास्तर्पयेत मे पितॄणाम् इति मन्त्रं पठित्वा सपवित्र कुशोपरि दक्षिणाग्रं पयोधारं दधातः। ल भयो। ततः पिण्डः सम्पन्नं, पिण्ड सम्पन्न भयो, सुसम्पन्नं पिण्डमुत्तपयामि। यसो लामो सास तानेर त्यो बास्ना लिनु भन्छ। ल अब त्यसपछि ल भयो, त्यसलाई चाहिँ पिण्डलाई यसो तिन पाइला चाहिँ गया लिएर जाने भन्छ।
यसो गर्नु पर्यो।
हजुर, यसो उठाएर यसमा राखेर यसो शिरमा राखेर तिन पाइला गरेर है लिएर, होइन यहाँ राख्नु, ल यसलाई उठाउनु, तिन पाइला यसो लिएर जानु, उठेर तिन पाइला यसो दक्षिणतिर।
गयायम पितृरूपेण स्वयमे होइन यता ल्याउनु, स्वयमेव जनार्दन तम दृष्ट्वा पुण्डरीकाक्ष मुच्यन्ते ऋणत्रयात।
राखिदियो
यहाँ 7 र 4 यसो आकार बनाएर त्यहाँ माथि राखिदिनु होला।
चन्दनले।
हजुर, ल त्यहाँ माथि राख्नु। जसले चाहिँ के गर्छ, आफ्नो पितृको पिण्ड लिएर चाहिँ गयामा जान्छ, त्यो चाहिँ के हुन्छ, मानिसका 3 किसिमका ऋण हुन्छन्।
यो 7 र 4 बनाउनुको चाहिँ के हो?
सन्तान भगवान विष्णुको शङ्कर चक्रको रूपलाई 7 र 4 त्यसको आकार हुन्छ। त्यही भएर भगवान विष्णु जो हुनुहुन्छ हामीलाई चाहिँ मुक्ति दिने वाला अथवा वैकुण्ठ प्राप्त गराउनेवाला भनेको भगवान विष्णु हुनुहुन्छ। त्यही भएर हामीले जे पनि पितृकर्म अथवा जे कुरामा पनि भगवान विष्णुलाई चाहिँ आराधना गरेका हुन्छौँ। अब जस 3 किसिमका ऋण हुन्छन् हाम्रा, पुत्र ऋण, पितृ ऋण, देव ऋण। र तिनै किसिमका ऋणहरू के हुन्छन् रे, जसले चाहिँ गयामा गयायम पितृरूपेण स्वयमेव जनार्दन तम दृष्ट्वा पुण्डरीकाक्ष मुच्यन्ते त ऋणत्रयात, 3 किसिमका ऋणबाट ऊ मुक्त हुन्छ भनेछ। अब त्यसपछि सभ्य होइन,
दुई चार दिन भएको छ, बिहिबार आउँछ होला सायद। बिहिबारसम्म रेडी हुन्छ
ओम मन्त्रार्थ सफला सन्तो करुणा सन्तो मनोरथा शत्रुणां बुद्धिना सुस्तो मित्राणां उदयस्तव। नारायणले कल्याण गरून्, धनधान्य ऐश्वर्य सुख सम्पत्ति मान प्रतिष्ठा। इच्छा हुन्छ मानवको मनमा कति कति इच्छा सिद्धि होस्, कमी नहोस् घरमा धन सम्पत्ति। खुसी रहन् पितृदेवता ब्राह्मणे वचनम सर्वं सुखी परिमस्तु आयु प्रजा धन विद्या स्वर्ग मोक्ष सुखानि। जय नारायणले कल्याण गरून्। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
पाउ पाउ होइन पाउ गर्ने छ हाम्रो चाहिँ।
श्री कृष्ण।
जति सक्यो जे सक्यो गर्यो गुरु होइन। धेरै धेरै धन्यवाद।
होइन भुइँमा चढाउने, भुइँमा भुइँमा। ल ल भयो।
हुन्छ, हामीले सक्यौँ, जति सक्यौँ जे गऱ्यौँ गऱ्यो, श्राद्ध सम्पन्न भयो। हाम्रो गुरुजी हुनुहुन्छ, विकास गुरु हुनुहुन्छ, उहाँ मेलबर्नमा, अहिले मेलबर्नमा बस्नुहुन्छ।
जय होस् नारायणम,
मेलबर्नमा तपाईँहरूलाई पनि कुनै कर्मकाण्ड गर्नु छ भने उहाँलाई सम्झिनु होला। म मेन्सन पनि गर्छु आइडी, अनि मलाई पनि कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। म उहाँको एड्रेस डिटेल्स दिनेछु। तबसम्मलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
जय होस् नारायणम।
जय होस् नारायण। श्राद्ध सक्यो, श्राद्ध सकेर म काममा आइसकेको छु। अब काम सुरु गर्ने हो, रमाइलो गर्नुहोस् है त। See you guys in the next vlog. Love you all.